Hello, welcome to our channel Explore Food and Travel India. आजको फुड एक्सप्लोरमा नेपाली डिनर, गोर्खाली lamb, mutton brain curry, रायाको साग, माछा, fish, mix salads.
Let's start.
Let's start.
Gorkhali lamb.
Gorkhali lamb.
साह्रै मिठो।
साह्रै नै मिठो छ गोर्खाली ल्याम्ब।
को को ल्याम्ब खान्छ कमेन्टमा भन्नु प्लिज।
क्याप्सिकम।
ल्याम्ब त सबलाई मनपर्छ।
काँक्रा।
काँक्रा म पनि ट्राई गरौँ।
टमाटर।
Iceberg salad.
खुर्सानी हेर्नु, अझै ज्यादा ठुलो छ।
हरियो खुर्सानी साह्रै ठुलो छ।
खुर्सानी। टमाटर। मुला।
यो ल्याम्ब अलिकति नरम छ, नरम राम्रो हुन्छ, कडा यति राम्रो हुँदैन।
यो चाहिँ साह्रै नरम।
एकदमै नरम, जसले पनि खानु सक्छ, साह्रै मिठो भएको छ।
कडा यति राम्रो हुँदैन रहेछ, टाइट हुन्छ, टोक्नु मुस्किल हुन्छ।
चपाउनु साह्रो पर्छ है।
होइन?
Thank you.
First class.
साह्रै नरम मिठो भएको छ है, नरम भएको।
मेरो आधी भात खतम भएको छैन, आमा बाबाको आधी भात खतम भइसक्यो।
तिमी बच्चा हो नि त बाबु।
साह्रै मिठो छ यो।
साह्रै भन्दा पनि साह्रै मिठो छ है, साह्रै नरम भयो।
Mutton brain curry.
तपाईँले मार्क्स दिनु सक्छ?
मार्क्स दियो भनेदेखिलाई 10 में से 9।
म पनि।
कति?
10 में से 9। यो नरम भयो, अझै मिठो भयो।
जसले पनि चबाउनु सक्ने रहेछ है। एकचोटि। मजाले।
यो ट्राई गर्ने कस्तो हुन्छ? साह्रै मिठो, बहुत मिठो रह्यो।
ट्राई गरेँ।
कति दिन्छ होला?
बहुत मिठो छ।
कति?
सायद 10 में से 10 चाहिँ होला। तिमी कति दिन्छौ?
म 10 में से 9।
तपाईँहरू खानुहुन्छ ब्रेन करी घरमा? साह्रै मिठो छ।
कमेन्टमा भन्नु।
कमेन्टमा लेख्नुहोस् मन पर्यो भने। मलाई टमाटर साह्रै मनपर्छ।
मलाई यति मन पर्दैन।
काँचो टमाटर साह्रै मिठो हुन्छ।
रायाको साग।
आमाको भात बताउनु आँट्यो। अनि मेरो अन्त पुरा हड्डी छ आमा र पापाको।
के भन्नु? साग। के को साग हो?
रायाको।
रायाको साग।
को को खान्छ भन्नु कमेन्टमा।
रायाको साग को कोलाई मनपर्छ कमेन्टमा लेख्नुहोस्। कसको फेभरेट हो? दावाको फेभरेट?
बहुत मिठो छ। यसलाई म दिन्छु 10 आउट अफ 10।
वाउ, 10 में से 10।
साग त मेरो फेभरेट हो।
म ट्राई गर्छु।
तपाईँ खानु, तपाईँ भन्नु कस्तो छ?
एक सेकेन्ड, पहिला म ट्राई गरिहाल्छु।
साग को कोलाई मनपर्छ कमेन्टमा भन्नु। कति दिन्छ?
म दिन्छु 10 में से 9।
किन?
मिठो छ।
आमालाई अति साग मन पर्दैन नि?
मनपर्छ। यो सकिहाल्छ।
आमाको भात कच्चा मन।
मुली खाने?
हजुर।
एकछिन छोरी, खाइहाल्छु।
माछा।
अब खाने माछासँग।
माछा को को आउनुपर्छ कमेन्टमा भन्नु।
माछाको झोल।
माछा, माछाको झोल र मुला मिसाएको।
मुला मनपर्छ तपाईँहरूलाई भन्नु।
माछामा मुला हालेको मिठो, हामीलाई मिठो लाग्छ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन कमेन्टमा लेख्नुहोस्।
यो भन्नु, काँचो मुला सबसे ज्यादा मनपर्छ या सब्जीमा हालेको या माछामा हालेको, एनिथिङ।
मिठो छ।
फेरि माछा लौ।
हामीहरू माछासँग ट्राई गर्नु। Let's try it.
Let's try with the fish. अझै सही छोरी खाइहाल।
माछा खाँदा ध्यान दिएर खानुपर्छ, काँटा हुन्छ।
गलामा अट्किन्छ है।
अनि मैले हद से ज्यादा पानी पिएँ, थाहा छैन किन। काँटा अड्क्यो। काँटा अड्क्यो भने आमा भन्छ भात खानुपर्छ सुक्खा। सुनेको।
बाइचान्स काँटा अड्क्यो अरे गलामा, सुक्खा भात नचपाइकन निल्नुपर्छ, काँटाभित्र पस्छ।
यो सच्चो मेरो बहुत बार अड्किँदा मैले खाएको छु।
त्यही भएर जसलाई थाहा छैन सबै सिक्नुहोस् है।
अब तपाईँ माछालाई कति दिन्छ? माछालाई कति दिन्छ?
माछालाई त 10मा 10 दिन्छु, किनकि माछा मेरो फेभरेट हो।
म पनि। तपाईँहरूको मनपर्छ माछा? कमेन्टमा भन्नु, हामी तिनजनाबाट सबसे मिठो कसले खान्छ? मलाई लाग्छ पापा। पापा बोल्दैन चाहिँ मिठोले खाइदिन्छ।
मलाई लाग्छ दावा।
किन?
मिठो गर्दै खान्छ बोल्दै।
त्यो तपाईँहरूको माथि चाहिँ भन्नु कमेन्टमा। नि? मलाई लाग्छ पापा फर्स्ट आउँछ।
पापा नबोली खाँदैछ नि त, काँटा अड्किन्छ भनेर।
अलिकति साइलेन्ट छ पापा।
यो माछा चाहिँ राउ माछा हो, यसमा चाहिँ काँटा एकदमै बेसी हुन्छ, तर खानु चाहिँ एकदमै मिठो हुन्छ यो माछा।
अलिकति ग्रेभी लगेको भात सुक्खा अलिकति।
खाऊ, खाऊ।
लाग्छ।
खाना देखेर डर लाग्यो।
काँक्रा देखेर डर लाग्यो।
अप्सिन्छ भनेर। Papa first. That was second.
Oh my God.
Done. अगर तपाईहरुलाई हाम्रो च्यानल मन पर्यो भनेदेखिलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्स्क्राइब गरिदिनुहोस्। Bye bye.